किराँतहरूको भावनासँग जोडिएको, हाम्रो पहिचानसँग जोडिएको, हाम्रो भाषा, संस्कृति, धर्म, विशेष गरी धर्मसँग जोडिएको किराँत धर्म, हाम्रो जाति जातिसँग जोडिएको, हामी सबै जातिहरूलाई चाहिँ समेट्ने एउटा हाम्रो एउटा एकताको लागि पनि हो र एउटा हाम्रो भावनालाई, सबै किराँतीहरूको भावनालाई प्रतिनिधिमूलक रूपमा धर्मले पनि समेट्ने हुँदा, किराँत धर्मले समेट्ने हुँदाखेरि यस सबै किराँतीहरू एक ठाउँमा बसेर आजको कार्यक्रमको आयोजना गरेको। जति पनि किराँतजन्य संस्थाहरू छ, हाम्रो संयुक्त रूपमा यो वक्तव्यले पनि, आजको वक्तव्यले पनि, प्रेस विज्ञप्तिहरूले यो स्पष्ट पार्छ कि हाम्रो धर्म भनेको हिजोदेखि नै हामीले स्वीकार्दै आएको धर्म भनेको किराँत धर्म नै हो र यसैले नै समेटेर जानुपर्छ, यसलाई नै अँगालेर जानुपर्छ भन्ने हाम्रो किराँत याक्खा छुम्माको पनि अवधारणा हो र अरू किराँतजन्य संस्थाहरूको पनि संयुक्त अवधारणा रहेको। छरिएर रहेका किराँतहरूलाई जसले आफूलाई किराँत भनेर आफूले स्वीकार्छ, ठान्दछ, यो किराँत धर्म भनेर हामीले उल्लेख गर्यौँ भने यसले हामीलाई छिटफिट रूपमा रहेका विभिन्न किराँतीहरूले एक सूत्रबद्ध गर्नको लागि पनि सहयोग पुर्याउँछ भन्ने हाम्रो विश्वास छ।
यसको मतलब किरात एकताको सूत्र नै किरात धर्म हो त?
अब यसले सबै कुरालाई नसमेट्न सक्छ, अरू बाँकी पक्षहरूलाई पनि यसलाई अब छलफल बहस गरेर चाहिँ सम्पूर्ण किराँतीहरूलाई अब किराँत धर्म हुन सक्छ, भोलि लिपि हुन सक्छ, भोलि गएर विभिन्न क्षेत्रलाई समेटेर धर्म एउटा माध्यम हुन सक्छ भन्ने मलाई चाहिँ व्यक्तिगत रूपमा विश्वास लागेको छ।